जरुरी छैन, उनले जे गरे पनि हुन्छ, हैन? अब कस्तोसम्मको अवस्था हो भने।
गैरकानुनी ज्यादती विरुद्ध हो यो। जुन निजी सम्पत्तिमाथि पनि उहाँले बिना आधार, बिना प्रमाण, बिना सूचना, बिना पत्र जुन डोजर आतङ्क मचाइयो, यो डोजर आतङ्कले जुन जनतामा मानसिक तनाव दिएको छ, यसरी मानसिक तनाव दिएर दिनका दिन जनता मार्ने काम गरिरहेछ, त्यसको विरुद्धमा हो। उहाँले जुन किसिमको योजना बनाउनु भयो, विचार लिनुभयो, धेरै राम्रो, हामीले एप्रिसिएट गर्छौँ। पार्किङ हटाउने, फुटपाथ हटाउने, अन्डरग्राउन्ड पार्किङ हटाउने, र जुन किसिमको टुक्चा खोल्ने, धेरै राम्रो राम्रो योजना हो। तर योजना मात्र बनाएर भयो भने अध्ययन गर्नु पऱ्यो नि। उहाँ बिना अध्ययनको योजना बनाएर आज जनताले दुःख पाएको अवस्था भयो। बिना पूर्वाधार उहाँले पार्किङ हटाएर चाहिँ जसरी गर्नुभयो, विकल्प सहितको हुनुपर्ने व्यवस्थापन त्यो उहाँले गर्नु भएन। भने मतलब जनताको लागि उहाँ प्रतिनिधि हो कि जनतालाई दुःख दिनलाई प्रतिनिधि भएर बसिराख्नु भएको हो, त्यसको विरुद्धमा हो। यदि उहाँ सचिनु भएन भने हामी खबरदारी मात्रै दिन आएको, आज साङ्केतिक मात्र हो। उपत्यकाभरि यति समस्या छ, निजी सम्पत्तिको हकमा दशौँ वर्ष हामी जुटिरहेको छौँ। जुनसुकै सरकार आए पनि हामी फाइट गरेर बसेको मान्छे हो। उहाँ स्वतन्त्र व्यक्ति आयो, अब राम्रो हुन्छ, इन्जिनियर उहाँ बनाउनु हुन्छ भनेको खालि भट्काउनु हुन्छ बा, भट्काएर मात्र समाधान हुन्छ। जनताको सम्पत्ति राष्ट्रको सम्पत्ति होइन, त्यो नाश गर्नु पाइन्छ? पाइँदैन। कानुन संविधान विपरीत कानुनले दिएको, संविधान दिएको मौलिक हकहरू छ, सम्पत्तिको हक छ, भारत 37 र 35 सम्पत्ति र आवासको हक दिइरहेछ, जग्गा प्राप्ति ऐन छ, प्रक्रियागत आउनु पऱ्यो नि उहाँ। पहिलाको भन्दा पनि यो खतरनाक देखियो यो त, किनभने पहिला त मार्किङ पनि गर्न आउँथ्यो, सूचना पनि दिन्थ्यो, टाइम पनि दिन्थ्यो, ल न्यायालय गएर न्याय माग्न जानु पाउँथ्यो। अहिले त न्यायालय जानलाई प्रमाण पनि छैन। डोजर लगाएर जुन गुन्डागर्दी शैलीमा जसरी आतङ्क मचाइराख्नु भएको छ, त्यो आतङ्कको विरुद्ध हो यो। उहाँले सचिनु भएन भने जनताको प्रतिनिधि भएर बसेर जनताले उहाँलाई पठाएको हो। यदि उहाँले जनताको भावना बुझेन, मर्म बुझेन भने उहाँ भोलि त्यहाँको त्यो औचित्य रहँदैन त्यहाँ बसेको। त्यही भएको कारणले उहाँ सचिनुहोस् भनेर यो खबरदारी सभा हो, यो साङ्केतिक हो। यदि उहाँ सचिनु भएन भने उपत्यकाभरि मान्छे उठेर आउँछन्, पीडामा छन् जनताहरू, त्यो पीडामा बसेका ज्यादतीमा परेका जनताहरूलाई न्याय दिलाउनलाई म तल ओर्लिन्छौँ, सबै ओर्लान्छौँ र उहाँले सचिनुहोस् भन्न चाहन्छु म। उहाँले कानुन विपरीत होइन भने जुन सर्कुम्बुलमा होइन उहाँले पत्र एउटा पीडितले निर्णय कपी दिउँ भनेर किन दिन सक्नु भएन? त्यहाँ सूचनाको अधिकार लिन जाँदा किन दिन सक्नु भएन? पीडितले भेट्न खोज्दाखेरि उहाँ किन भेट्न सक्नु भएन? किनकि जिएलडी भनेको उहाँको क्षेत्राधिकारभित्र पर्दैन। त्यो उपत्यका विकास प्राधिकरण अन्तर्गत भएको ठाउँ के उपत्यका विकास खारेज हुनु पर्यो, महानगरले गर्नु पाइन्छ। अब उपत्यका विकास जिउका त्यहीँ छ, उहाँले कसरी निर्णय गर्नु, आफ्नो क्षेत्राधिकार बाहिर गएर कसरी निर्णय लिने अधिकार? त्यही भएर बालेनको ज्यादती विरुद्ध भनेर मैले भनिरहेको। व्यक्तिगत निर्णय गर्नुभयो उहाँले, कानुन पढ्नु पर्दैन, उहाँको क्षेत्राधिकार के भनेर पढ्नु पर्ने, स्थानीय सरकार ऐन छ, त्यो ऐनभित्र टेकेर काम गर्नु परेन। उहाँले के उपत्यका विकास प्राधिकरणको ऐनमा गएर टेकेर काम गर्नु पाइन्छ? त्यही हो उहाँको गल्ती। उहाँले सच्याउनुहोस्, सचिएन भने यो दुर्घटना हुन्छ। यहाँ जनताको हक हितको लागि काम गर्नुहोस्, जनताको मर्म बुझेर काम गर्नुहोस्। यो गरिब राष्ट्रमा कति गरिबहरू छ भन्ने अध्ययन गर्नुहोस्। यो जुन किसिमको सेन्ट्रलाइज डेभलपमेन्ट भयो, पूर्वाधार सहितको सेन्ट्रलाइज डेभलपमेन्ट गर्नु पनि राज्यको दायित्व हो। राज्यको नीति नै ठिक भएन, एउटा गिलासमा कति पानी हाल्ने भन्ने अध्ययन हुनु पऱ्यो नि। अब मान्छे बढेपछि यहाँ बिग्रिटी बढ्यो, क्राइम बढ्यो, कसले गरेर भएको? राज्यले गरेर भएको हो। राज्यको नीति खराब भएर भएको हो। अब राज्यले यो कुरा सम्बोधन गर्ने कि नगर्ने यो कुरामा? जनताले त्यतिकै दुःख पाएन, कसैले आफ्नो ठाठोलो चलाउन खोज्न चाहँदैनन्, कसैले पनि फुटपाथमा आएर धुलो खाएर घाममा बसेर बेच्न चाहँदैनन्। यहाँ राज्यले दिनुपर्ने संवैधानिक अधिकारहरू छ, मौलिक हक छ, घाँस बाँस कपासको ग्यारेन्टी गरेको छ, उहाँको रोजगारीको ग्यारेन्टी गरेको छ। खोइ भएको त्यो कागज मात्रै सीमित गरेर राख्ने, इम्प्लिमेन्ट गर्नु परेन। इम्प्लिमेन्ट गर्ने नेताहरू के गरेर बसिरहेछन् यहाँ? सुतेर बस्ने, जनताको चाहिँ मत लिएर जितेर जाने, इम्प्लिमेन्ट चाहिँ नगराउने, अधिकारहरू सुनिश्चित गराउनु परेन। त्यही भएर आज जनताले दुःख पाएको हो। त्यो दुःखको अन्याय विरुद्ध हामी आवाज उठाउँछौँ। हामी आम नागरिक यहाँ बस्छौँ। न्यायालयले पनि ढिलाइ गरिरहेछ, न्यायालयमा मुद्दा हाल्दाखेरि पनि ढिला पाइन्छ, हामीले गरिबले ढिला पाइन्छ, ठुलाले चाँडै स्टे अर्डर पाइन्छ। यहाँ गरिबलाई ऐन, अरूलाई चाहिँ ऐन चेन। त्यही भएको कारणले यो जुन किसिमको समस्या भइरहेछ, त्यो समस्याको लागि चाहिँ हामी सोसियल जस्टिसमा जान्छौँ। अब यदि न्यायालयले पनि न्याय दिएन भने, ढिलाइ गर्यो भने सामाजिक न्याय भन्ने पनि छ, जुन सामाजिक न्याय भनेको जनताले दिन्छ। अहिले जति यहाँ दुःख पाइरहेछन् जनताको लागि, सामाजिक न्यायको लागि आज यहाँ आइरहेको छन्। जहाँ गए पनि सिन्डिकेट, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै सिन्डिकेट। यसरी काम चल्छ देशमा, कसरी देशको समृद्धि हुन्छ? नारामा त समृद्धि लाएर भयो भएन नि। त्यही भएको कारणले हामी एकजुट हुनुपर्छ। यो ज्यादतीमा परेका नागरिकहरू, न्यायप्रेमी जनताहरू अब एकजुट भएर उनीहरूलाई सचेत गराउन, सुधार्न हामी तयार छौँ। हामीले अराजकता फैलाउन खोजेको पनि छैन, हामी त्यो द्वन्द्व पनि चाहँदैनौँ, समाधान होस् भन्ने चाहन्छौँ, व्यवस्थापन होस् भन्ने चाहन्छौँ। यहाँ यो तानाशाही प्रवृत्ति देखाएको छ। पञ्चायतकालमा पनि यस्तो छैन। पञ्चायतकालमा पनि विरोध भयो भने त्यहाँ चाहिँ सुनवाई हुन्थ्यो, त्यो घरमा यति पऱ्यो भने त्यो पत्र टाँसिन्थ्यो र उहाँहरूलाई क्षतिपूर्ति र रिप्लेसमेन्ट दिन्थ्यो, जग्गाको बदला जग्गा दिइन्थ्यो, क्षतिपूर्ति पैसा त्योभन्दा पनि बेसी पैसा दिइन्थ्यो। अब यो तानाशाही भएन, यो निरङ्कुशता भएन, महानिरङ्कुशता यहाँ अप्नाइरहेछ। संविधानै मिचेर चाहिँ माथि गइरहेछ। संविधान कि फेर्नु पर्यो कि संविधानमा टेकेर आउनु पर्यो उहाँले। त्यही भएको कारणले यो महानिरङ्कुश हो, उहाँको स्वेच्छाचारी हो, अदूरदर्शिता हो। यदि यस्तै भइराख्यो भने उहाँले चाहिँ सचिनु भएन भने जनताले चाहिँ यहाँ दुःख पाउँछन्। यो जनता चुप लाएर बस्दैनन्। जनताले सबै कुरा फेरिन्छ, संविधान फेरिन्छ, व्यवस्था फेरिन्छ, जनता जनता रहन्छ भन्ने भन्न चाहन्छु म।
इन्डिभिजुअली पनि तपाईँहरूले महानगरको मेयरसँग कुराकानी गरिरहनु भयो होला, के के चाहिँ भन्नुहुन्छ उहाँहरू?
म सुरुदेखि नै उहाँ सल्लाह दिइरहेको हो, अग्रेसिभ नहुनुहोस्, अध्ययन गर्नुहोस्, कुनै पनि काम गर्दा जुन किसिमको घोषणापत्रमा छ त्यो मात्र काम गर्नुहोस् भन्दाखेरि उहाँले सुन्नु भएन। अनि लास्ट टाइम मैले शङ्कुमूलमा यहाँ लास्टमा फोन गरेको, मैले फोन गर्दाखेरि तपाईँको क्षेत्राधिकारहरू पर्दैन, जेएलडी यो गैर कानुनी हुन्छ, एक दिन रोक्नुहोस् मेयर साहब, म आउँछु त्यहाँ बसेर टेबल टक गर्छौँ, उहाँले मिचेको हो, गैर कानुनी काम गरेर म आफै पनि भड्काउन लगाइदिन्छु, यदि भएन भने विकासको लागि म कम्प्रोमाइज पनि गराउन सक्छु हो, तपाईँ यतिकै आक्रमण भएर नगर्नुहोस् भन्दाखेरि पनि ल भनेको मान्छेले फेरि भोलि एक 10 मिनटपछि पुलिस थपेर जसरी ज्यादती गरे र पीडितको आमालाई पनि लसार पसार गरे, त्यसरी कानुन राज्यको प्रत्याभूत भएन नि त। हुनु पर्यो, सुशासन कायम हुनु पर्यो। जुन ठाउँमा बसेको हो, जुन परिवार भार बोकेको हो, त्यसको मर्म बुझ्नु पर्यो उहाँले। उहाँको अधिकार सीमाभन्दा बाहिर गएर काम गर्न पाइँदैन।